नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टको आधारमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा कुन कुन कम्पनीहरू चाहिँ अगाडि छन्, कुन कुन इन्डिकेटरमा कुन कुन कम्पनीहरू कमजोर छन्, तिनीहरूको लागि सबैलाई औसत रूपमा हेर्दाखेरि फन्डामेन्टलिस्टहरूले एउटा इन्भेस्टमेन्टको नजरबाट कुन कुन कम्पनीहरूलाई टार्गेटमा राख्न सक्छन्, यो कुराको एनालिसिस लिएर उपस्थित भएको छु। त्यति मात्रै होइन, ट्रेडरको एङ्गलबाट यो लाइफ र नन लाइफ दुवैको चार्ट एनालिसिस गरेर हामीले अहिले बाई सेल अपर्च्युनिटीहरू के देखिन्छ, त्यहाँ के गर्न सक्छौँ भन्ने कुराको पनि निष्कर्ष निकाल्नेछु। त्योभन्दा अगाडि अझै महत्त्वपूर्ण कुरा, इन्सुरेन्सहरूको रिपोर्ट हेर्दा के के कुरामा बढी ध्यान दिने त? इन्सुरेन्सको अलिकति रिपोर्ट पढ्नु ट्रिकी पनि हुन्छ हैन। धेरै साथीहरूले कम्प्लेन पनि गर्नुहुन्छ, इपिएस हेर्या हो, पिई पनि हेर्या हो, बुक भ्यालु पनि हेर्या हो, तर डिभिडेन्ड आउने बेलामा टोटल्ली फरक तरिकाले आयो हैन। इन्सुरेन्समा हेर्न पर्ने के हो भन्ने कुरा नै थाहा भएन भन्नुहुन्छ। त्यसको पनि मैले सुरुवातमा अलिकति केही गाइडहरू चाहिँ यहाँहरूलाई गर्छु। पहिला सुरुमा यो इन्सुरेन्सको रिपोर्ट पढ्नु अगाडि इन्सुरेन्सको बिजनेस मोडल नै बुझौँ। इन्सुरेन्सले आखिर गर्छ चाहिँ के हैन? इन्सुरेन्सको खास बिजनेस मोडल के हो भन्दा उसले रिस्कको व्यापार गर्छ। तपाईलाई हरेक कुरामा रिस्क छ, जिन्दगीको रिस्क छ, पसल खोल्नुभयो पसलको रिस्क छ, प्राकृतिक प्रकोपहरू आउँछ त्यसको रिस्क छ, डर मर्दो छ नि त मान्छेको जिन्दगी, त त्यसैलाई उसले बेचिदियो के, किनबेच गरिदियो के। भनेपछि तपाईँले रिस्क कभर होला भोलिका दिनमा भनेर मासिक रूपमा उसलाई प्रिमियम तिर्नुपर्ने हुन्छ। जस्तो ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कम हो, सिमेन्ट फ्याक्ट्रीको सिमेन्ट सेल हो हैन, हाइड्रोको बिजुली सेल हो, त्यस्तै यसको चाहिँ के हो त, प्रिमियम चाहिँ यसको आम्दानीको मुख्य स्रोत हो। तपाईँले एकचोटि तिरेपछि उसैको हो त्यो। अब त्यसमा उसले खर्च कटाउँछ, बिजनेस मोडल त आखिर यही हो, आम्दानीबाट विभिन्न खर्च कटाउनु पर्यो। त्यो खर्च भनेको अब पोलिसी होल्डरहरूलाई दिने बोनस हुनसक्छ लाइफको हकमा, नन लाइफको हकमा, अब लाइफकै हकमा पनि क्लेमहरू हुनसक्छ, प्रशासनिक खर्चहरू हुनसक्छ, कमिसनहरू हुनसक्छ। त्यो कटाएर बचेको रकमबाट उसले के गर्छ, फाइदा गर्छ। यतिसम्म त क्लियरै छ कुरा हैन। अब इन्सुरेन्समा चाहिँ हामीले जस्तो तपाईँले मेन त्यो इपिएस हेऱ्यो 5-7 मात्रै छ, डिभिडेन्ड आउने बेलामा 20-22 आउँछ, अनि पिई हेऱ्यो एकदमै हाई छ, लगानी नगरौँ भनेर बसो, राम्रो डिभिडेन्ड उसैले दिन्छ। यो सिचुएसनको यहाँ रिपोर्टमा कसरी सम्बोधन हुन्छ त्यो म तपाईँलाई देखाउँछु। यो भनेको पहिला एनएफआरएस रिपोर्टिङ सिस्टमभन्दा अगाडि चाहिँ त्यहाँ लाइफ इन्सुरेन्स फन्ड भनेर ब्यालेन्स सिटमा त्यो देखिन्थ्यो हैन। अहिले त्यसको अलिकति भाषा चेन्ज भएको छ। त्यो शीर्षकलाई यो एउटा अदर इन्डिकेटर भन्नेमा जति पनि छ, इन्सुरेन्सको रिपोर्ट अध्ययन गर्न चाहनुहुन्छ भने यो अदर इन्डिकेटरमा भएको ज्यादातर कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। र यसमा त्यो मैले अहिले भनेको इस्यु चाहिँ कहाँबाट आउँछ भन्दा यो लाइफ इन्सुरेन्स फन्डभित्र भएको पैसा अथवा यो ब्यालेन्स सिटमा कहाँनिर हुन्छ भन्नुहुन्छ भने यो चाहिँ एउटा ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लायबिलिटिज भन्नेमा पनि यो रहन्छ कि यो सेक्सनमा भएको पैसा इपिएसमा चाहिँ हिसाब गरे हुन्न। अब तर यसबाट भोलिका दिनमा प्रोफिट हुन सक्छ के, किनभने अब त्यो रकम त भोलिका दिनमा क्लेम पर्न सक्छ भनेर त्यो छुट्याएको हो, तर क्लेम परेको जति नै पनि एप्रुभ हुँदैन, क्लेम नपर्न सक्छ हैन। भनेपछि त भोलि एनुअल रिपोर्ट एक्चुरिज भन्छ, बीमाङ्कीय मूल्याङ्कन भन्छ के, बीमाङ्कीय मूल्याङ्कनपछि यहाँ भएको जति पनि रकम छ नि, यो रकम कहाँ फिर्ता हुने प्रोभाबिलिटी हुन्छ, प्रोफिटमा फिर्ता हुने प्रोभाबिलिटी हुन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले इन्सुरेन्समा इपिएस भन्दा बाहेक प्रिमियम कलेक्सन राम्रो भएको छ कि छैन, पोलिसी काउन्टहरू बढ्या छ कि छैन, जस्तै यहाँ इन्फोर्स पोलिसी काउन्ट भनेको छ, यो भनेको अहिले हाल कायम भएको पोलिसीहरू कति हो त, त्यो बढ्या छ कि घट्या छ, बढ्नु राम्रो हो। अनि त्यसपछि कति पोलिसीहरू चाहिँ यो वर्ष मात्रै इस्यु भयो त, यो पनि बढेको राम्रो हो। फर्स्ट इयर प्रिमियम भनेको यो वर्ष मात्रै पहिलोचोटि प्रिमियम कलेक्सन कति भयो, यो बढ्नु राम्रो कुरा हो। यो सिङ्गल प्रिमियम भनेको चाहिँ जस्तो लाइफमै एकचोटि लिने, त्यसपछि चाहिँ त्यो रिस्क चाहिँ कभर भइराख्ने त्यस्तो किसिमको पनि पोलिसीहरू हुन्छ नि त, त्यो रिन्यू गरिराख्नै नपर्ने होइन, त्यस्तो सिङ्गल प्रिमियम। अब पोलिसी होल्डिङमा त्यो पोलिसी को काउन्टिङमा चाहिँ सिङ्गल पोलिसी एकदमै धेरै मासिक ज्यादा छ भने पनि राम्रो होइन, त्यो ठिकै मात्रामा बढेको राम्रो। ज्यादातर चाहिँ रिन्युअल प्रिमियम यदि बढेको छ, रिन्युअल प्रिमियममा कम्पनीले राम्रो गरिरहेछ भने त्यसलाई राम्रो मानिन्छ। भनेपछि यो वृद्धिलाई पनि हेर्नुपर्छ। अनि यो क्लेम पेमेन्टहरू होइन, यो ट्रस्ट बिल्ड हुन्छ, कति क्लेमलाई चाहिँ उसले पेमेन्ट गर्यो त होइन, त्यो पनि बढेकै राम्रो हो होइन। तर ज्यादातर बढ्यो भने चाहिँ त्यो प्रोफिटमा हिट भइरहेको हुन्छ होइन। अब कति बाँकी छ त आउटस्ट्यान्डिङ बेनिफिट, यो चाहिँ कम भएको राम्रो हुन्छ होइन। अब यहाँ धेरै अरू इन्डिकेटरहरू छ होइन, यो पनि तपाईँहरूले अब ज्यादातर बुझ्नुपर्ने हुन्छ। मैले बुझ्नै पर्ने केही कुरा भने, अरू त अब सामान्य किसिमको त्यो टाइटल पढ्दैखेरि बुझ्ने खालको छ। यो सोल्भेन्सी मार्जिन रेसियो 100 भन्दा बढी हुनैपर्छ, यहाँ 150 छ, यो 1 भन्दा एबोभ हुनैपर्छ यो होइन। यी कुराहरू चाहिँ लाइफ हेर्दा, लाइफ इन्सुरेन्स या नन लाइफ हेर्दाखेरि चाहिँ बुझ्नुपर्छ। मैले यो स्याम्पलको रूपमा नेपाल लाइफको तपाईँलाई यो रिपोर्ट देखाएको। अनि यो डिस्क्लोजर पनि तपाईँले नपढी नहुने कुरा हो। जस्तै यो the management expenses ratio on TPI is 6.1001 भने के हो? Management expenses ratio on TPI, total premium इन्कममा चाहिँ म्यानेजमेन्ट एक्सपेन्सेस कति छ त? यो भनेको जति कम छ त्यति राम्रो हुन्छ होइन। यो चाहिँ बढ्नु राम्रो होइन, किनकि प्रिमियमको रकम म्यानेजमेन्टमा ज्यादा भयो भने त प्रोफिट त्यति हुँदैन नि त। अनि यहाँ भएका सबै कुरा तपाईँले पढ्नुपर्ने हुन्छ कि यसले त्यो इन्सुरेन्सको बिजनेस मोडल बुझ्न, तपाईँले लगानी गर्न खोजिराखेका बिजनेस भोलिका दिनमा कति सेफ छ त्यो बुझ्न सहयोग हुन्छ। त्यस्तै अघि नै मैले भनेको कुरा रिपोर्टमै लेखा हुन्छ कि बीमाङ्कीय मूल्याङ्कन पश्चात भनेको एक्चुअरिज पश्चात उल्लेखित वित्तीय अनुपातहरू फरक पर्न सक्नेछन्, फरक पर्न सक्नेछन् होइन, ज्यादातर फरक नै पर्छ, स्पेसली प्रोफिट। अनि तपाईँले पढ्नै पर्ने अरू कम्पनीको समस्या तथा चुनौती, अनि त्यो मेरो लगानी या अन्ततिर चाहिँ यति योभन्दा अरू चाहिँ राखेका हुँदैन। सकेसम्म कम्पनीको भित्रै गएर के क्वार्टरली रिपोर्ट नै डाउनलोड गर्नुभयो भने यी 23 पेजको डकुमेन्ट डाउनलोड हुन्छ। यसमा अझै ज्यादातर कुराहरू हुन्छ। तपाईँलाई यहाँ माथि भएको सबै कुरा जान्न मन लाग्यो, यो profit and loss account balance सिटमा भएको यो अन्तिमतिर सबैको एक्सप्लेनेसन गरे हुन्छ, कहीँ कतै सिक्नै पर्दैन, जानै पर्दैन। त्यो भने के हो, कुन कुन मिलेर हिसाब हुन्छ, के के हुन्छ, सबै लेखा हुन्छ यहाँ। ए ल हेर्नुहोस्, लाइफ इन्सुरेन्स फन्डमा के के हुन्छ, यो ट्रान्सफर फ्रम रिजर्भ के हो, कस्ता खालका रिजर्भले के काम गर्छ, सबै कुराहरू। अनि अब एकदम बिजनेस त्यो तपाईँले लगानी म्यासिभ लगानी गर्नु छ इन्सुरेन्समा भने अलिकति यो तरिकाको अध्ययनलाई चाहिँ फोकस गर्नुहोला है। ल अहिलेलाई चाहिँ मैले यति नै गरेँ यसलाई। अब म सिधै यहाँहरूलाई मेरो एक्सेल फाइलतिर लग्न चाहन्छु। मैले यहाँहरूको लागि एक्सेल फाइल मा ल्याउँछु। ओके, यो रहेको छ, मैले लाइफ र नन लाइफको डाटा यहाँ ल्याएको छु। यो डाटाका सन्दर्भमा भन्नुपर्दा कतिपय फ्री डाटा छन् जो चुकुलमा, नेप्से अल्फामा होइन, सेयर संसारमा अभाइलेबल छन्, कतिपय पेड छन्, कतिपय मैले म्यानुअली नै सूत्र लगाएर हिसाब पनि गरेको छु होइन। अब यो सबैलाई एकै ठाउँमा राखेको छु। ओके, अब मैले यहाँ नेट प्रिमियम राखेको छु, अरू इन्डिकेटरहरू चाहिँ, अनि पिएस रेसियो राखेको छु एउटा, यो हामीले इन्सुरेन्स गर्दाखेरि हेर्नै पर्ने कुरा। बाँकी मैले यहाँ पिई रेसियो राखेको छैन। पिई रेसियो होइन, त्यो त्यति धेरै इफेक्टिभ हुँदैन, मैले अघि नै भनिहालेँ। अनि ज्यादातर अरू चाहिँ एउटा ट्रेडरको लागि अहिले लगानी गर्न हुन्छ कि हुँदैन भन्ने तरिकाबाटै छ। तसर्थ अब यो रिपोर्टेडको यो अर्थै छैन भन्ने होइन, यो ज्यादातर यहाँ राम्रो हुने, भोलिका दिनमा पनि राम्रो हुने सम्भावना छ। यो डाटा चेन्ज हुनसक्छ एनुअल रिपोर्ट आउँदा भन्ने सम्मको कुरा हो। यहाँहरूलाई थाहा छ नि, एक्चुरिजको रिपोर्ट आउन टाइम लाग्छ, एनुअल रिपोर्ट आउन पनि टाइम लाग्छ। अनि इन्सुरेन्सहरूले घोषणा गर्ने लाभांश चाहिँ फेरि के हुन्छ त, एक वर्ष ढिला पनि हुन्छ नि त। अब एनएफआरएस रिपोर्टिङ सिस्टम अनुसार चाहिँ केही जस्तो डिस्ट्रिब्युटेबल डिभिडेन्ड यहाँ केही हामीले प्रिडिक्ट गर्न सक्ने बनाएको छ, त्यो राम्रो कुरा हो। ओके, ल अब चाहिँ मैले फिल्टरतिर लगाएँ। अब फिल्टरहरू लगाउँदाखेरि ज्यादातर मोटामोटी म यो हरेक इन्डिकेटरमा टपमा भन्दा पनि अब मेजर इन्डिकेटरमा टपका इन्डिकेटरहरू देखाउँछु, बाँकी अरू कुराहरू चाहिँ एकमुष्टमा है। इपिएसको आधारमा यदि सबैभन्दा स्ट्रङ लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने एएलआइसिएल रहेको छ, जसको इपिएस 12 छ र आइएलआई, आरएनएलआई, एसएनएलआई, सिएलआई पनि राम्रो इपिएस भएकोमा पर्छन्। अनि यहाँ थपिएको अरू महत्त्वपूर्ण चाहिँ क्रेस्ट रहेको छ हैन, क्रेस्टको राम्रो कमजोर छ, एलआइसिएनको अलिक कमजोर छ, एचएलआई, एनएलआइसी, एसजेएलआइसी यी पनि अलिकति थोरै इपिएस भएको कम्पनीहरू हुन्। अब यो नेट प्रिमियममा ज्यादातर हेरेर काम छैन, किनकि ठुलो कम्पनीको ठुलै हुन्छ, सानो कम्पनीको सानो हुन्छ। अब यो कुरालाई चाहिँ पिएस रेसियोले केही सम्बोधन गर्छ। पिएस रेसियोको आधारमा यदि हेर्ने हो भने एलआइसिएन एकदम अगाडि छ, जिएमएलआई राम्रो छ, अनि क्रेस्ट राम्रो छ, आरएनएलआई ठिकै छ हैन, राम्रै छ। यिनीहरू चाहिँ अलि सेल्स रेसियो चाहिँ राम्रो भएको कम्पनीमा पर्छ। अनि बुक भ्यालु राम्रो भएको कम्पनीमा चाहिँ एलआइसिएन, एसएनएलआई, सिएलआई, आरएनएलआई, आइएलआई पर्छ है। फन्डामेन्टलमा चाहिँ लगभग यति हेऱ्यो भने चाहिँ मोटामोटी आइडिया आउँछ। जिएमएलआई, क्रेस्ट, एलआइसिएन, एनएलआइसी यो महँगा एलटिपीको आधारमा महँगाभित्र पर्छ र सस्तो यदि तपाईँ लाइफ इन्सुरेन्स खोज्नुहुन्छ भने एचएलआई, एसआरएलआई, एसजेएलआइसी, आइएलआई पर्न आउँछ है। अब ट्रेडरको लागि केही बेनिफिट हुने इन्डिकेटरहरू छ, त्यो भनेको चाहिँ लो क्याप, लो क्याप चल्छ भन्छ नि। लो क्यापको हिसाबले हेर्ने हो भने चाहिँ क्रेस्ट, पिएमएलआई, जिएमएलआई, आइएलआई, एसएनएलआई चाहिँ यो फ्लोटेड मार्केट क्यापको आधारमा अलिकति थोरै भएको मध्ये पर्छ है। अनि हाई भएकोमा चाहिँ अब एउटा त एनएलआइसी नै भयो, अर्को एचएलआई भयो है। अब 5 वर्षदेखिको एभरेज लाभांश यदि हिसाब गर्ने हो भने अग्रस्थानमा आउँछ एसजेएलआइसी, एसएनएलआई, एलआइसिएन, एनएलआइसी आउँछ, राम्रो लाभांश दिएको छ। यो हेर्नु अगाडि चाहिँ तपाईँले एकचोटि यो जस्तो एसजेएलआइसीको राम्रो छ त भन्यो होइन, 5 वर्षदेखिको एभरेज हेर्ने हो भने के कस्तो दिएको छ त्यो चाहिँ तपाईँले हेर्नुहोला। जस्तै 24 दिया रहेछ, 20 दिया रहेछ होइन, अनि त्योभन्दा अगाडि यो त मर्ज भएर आएको हो नि त, अरू कम्पनीहरूको पनि एभरेज हामीले निकाल्नु पर्ने हुन्छ। कसैको कन्सिस्टेन्ट ढङ्गले आएको छैन कि एउटै वर्ष भत्तै धेरै आएको छ कि, त्यो चाहिँ विचार गर्नुहोला। अब संस्थागत लगानीकर्ताहरूको ध्यान चाहिँ ज्यादातर एनएलआइसिएलमा छ, यहाँ हेर्न सक्नुहुन्छ, अनि एएलआइसिएलमा छ। एनएलआइसी थियो पहिला त, एनएलआइसीबाट संस्थागत लगानीकर्ता केही एक्जिट भएको चाहिँ देख्न सकिन्छ। अब एक हप्तादेखि अपरेटरहरूले चाहिँ कुनलाई अलिकति बढी टार्गेट गरिरहेछ त भन्दा यहाँ हेर्न सक्नुहुन्छ आरएनएलआईमा चाहिँ अपरेटरहरूको ध्यान केही छ, किनकि फ्लोटेड टर्नओभर एक हप्तादेखिको राम्रो छ यसमा होइन। यो पनि यहाँहरूलाई मैले एसएनएलआई पनि त्यो हिसाबले अगाडि छ, त्यस्तै अर्को आइएलआई पनि अगाडि छ। स्वाभाविक पनि हो, आइपिओबाट आएको नयाँ कम्पनीमा अलिकति चार्मिङ हुन्छ है। ल अब यो सबै हेर्ने हो भने अहिले इन्भेस्टरको नजरमा राम्रो कसलाई मान्ने त भन्दा म प्राइस र बुक भ्यालुको रेसियो त हेर्छु नै, त्यही भएर पिबी रेसियोको आधारमा म एभरेजभन्दा राम्रो सर्ट आउट गर्छु है। त्यो भनेको चाहिँ फाइभभन्दा बिलोलाई यदि मान्ने हो भने लेस देन ल 5.4 यदि यो हेर्ने हो भने क्रेस्ट, जिएमएलआई, एनएलआइसी यो चाहिँ उनीहरूको बुक भ्यालु र उनीहरूको प्राइस बिचमा चाहिँ कम ओभर भ्यालुडमा पर्छ यिनीहरू चाहिँ है। यो मैले पिबीको आधारमा चाहिँ, सरी एकछिन है, ग्रेटर लेस देन हुनुपर्ने ग्रेटर देन भएछ, सरी, त्यही त 5.4 है, लेस देन हुन्छ है यो। यसको डाटा अलग आयो भनेपछि यी कम्पनीहरू तपाईँले लिस्ट आउट गर्न सक्नुहुन्छ। अब यिनीहरूको चाहिँ अब पिएस रेसियोको हिसाबले हेर्ने हो भने सकेसम्म पिएस रेसियो जुन छ यो चाहिँ एउटा एभरेजभन्दा राम्रो हुनुपर्छ। 8भन्दा एबोभ भएको यदि हेर्ने हो भने यसमा चाहिँ प्रति किता उनीहरूको सेल्स राम्रो कुनमा छ भन्ने हेर्नुहुन्छ भने आरएनएलआई र एलआइसिएनमा चाहिँ राम्रो छ, किन भनेपछि फन्डामेन्टलिस्टहरूको टार्गेटमा यो रहन सक्छ। अब योभन्दा बाहेक पनि तपाईँले अब संस्थागत लगानीकर्ताहरूले होल्ड गरेकोलाई पछ्याउन त भन्नुहुन्छ भने एनएलआइसिएल, एएलआइसिएल, एसजेएलआइसी ठिकै हुन्छ, किनकि आइपिओबाट आएको नयाँ कम्पनी हो आरएनएलआई त। अनि अर्को एलआइसिएनमा पनि अब त्यो अहिले करेन्ट फन्डामेन्टल राम्रो छ है। ल, यति भएपछि लगभग मोटामोटी मैले फन्डामेन्टलिस्टहरूले अहिले टार्गेटमा राख्न पर्ने कम्पनीहरूको लिस्ट अब ठ्याक्कै तोकेरै भन्नुपर्दा डाटाले नै देखाएको पिएस रेसियो, पिबी हेर्नुपर्दा यो फेरि पिएस रेसियोमा चाहिँ उसको प्रिमियमलाई कित्ताले भाग गरे हुन्छ कि, त्यहीबाट रेसियो निकालेको हुन्छ। प्रिमियम किन हेरेन भन्नु होला, प्रिमियम हेरेकै हो, यही टोटल रिभेन्यूलाई चाहिँ यसले भाग गरे हुन्छ कि। अब premium collection, income from investment त्यो सबै रिभेन्यूमा क्यालकुलेट हुन्छ। यहाँ रिभेन्यूको कोलम यहाँ छ हेर्नु होला, अनि त्यो रिभेन्यूलाई कित्ताले भाग गरेपछि यो पिएस रेसियो आउने गर्छ है। ओके, ल अब नन लाइफतिर एक्चुअली लाइफको चार्ट हेरौँ, लाइफको सकाइदिउँ पनि होइन। अहिले लाइफ इन्सुरेन्समा के गर्दा हुन्छ त? यहाँहरूले बुझ्नै पर्ने अर्को तथ्य, लाइफ इन्सुरेन्स भनेको कमर्सियल ब्याङ्कभन्दा पनि राम्रो डिभिडेन्ड यिल्ड भएको सेक्टर हो। 2 रहेको छ यसको डिभिडेन्ड यिल्ड, जबकि कमर्सियल ब्याङ्कको 1.93 मात्रै छ, अलिकति बराबर जस्तै छ छन त। ब्याङ्कभन्दा पनि राम्रो डिभिडेन्ड र त्यो प्राइसको तुलना गर्ने हो भने त्यो ब्याङ्कले के अरे इन्सुरेन्सले जित्या अवस्था चाहिँ अहिले छ है। त्यो प्राइससँग पनि यदि तुलना गर्ने हो भने इन्भेस्टरको नजरबाट ब्याङ्क सँगसँगै राम्रो भित्रै पर्छ। अब लाइफ इन्सुरेन्स हेरौँ है त। अहिले साइडवेजमा छ, बजारले लगातार रूपमा चाहिँ हाईहरू चाहिँ यो हाई बिट गर्न सकेका छैन, 14,000को लेभल। त्यस्तै लो पोइन्टहरू माथि माथि सरिरहेछ फेरि। भनेपछि तपाईँले जुन साइडवेजको पनि एकदमै राम्रो बाइङ ठाउँमा तपाईँ हुनुहुन्छ। म ट्रेडरहरूको लागि यति भने यहाँ दायाँ बायाँ अरू इन्डिकेटर हेरिराख्न परेन। मन्थली हेर्नुहुन्छ, बुलिस सुरु भइसकेको छ, किन्न अलिकति तपाईँलाई ढिला भइसक्यो पनि हो। अब यहाँ किन्न छुटेको छ भने 10,000को लेभलमा छुटेको छ भने अहिले 12,930को लेभल चाहिँ अहिले अर्को एउटा बाइङ अवसर हो, यति भने है। अब नन लाइफको कुरा गरौँ। अब लाइफ र नन लाइफमा बिजनेस मोडल केही फरक छ, किनकि लाइफमा हामीले प्रिमियम तिर्छौँ, त्यहाँ लगानीकर्ताले मात्रै होइन पोलिसी होल्डरले पनि डिभिडेन्ड के अरे त्यो बोनस पाउँछ होइन। त्यो बोनस हिसाब गरेर पछि एकमुष्ट रिटर्न पनि हुन्छ लाइफमा। तर नन लाइफमा त्यस्तो हुँदैन। नन लाइफमा तपाईँले तिरेको प्रिमियम त्यो वर्ष जे भयो भयो, त्यसपछि त्यो उसैको हुन्छ होइन। त्यसमा अरू धेरै बेनिफिटका कुराहरू पनि छ, जस्तै तपाईँले 5 वर्षसम्म बाइक एक्सिडेन्ट गर्नु भएन भने एउटै इन्सुरेन्सबाट गर्नुभएको छ भने त्यो केही बेनिफिटहरू पाउनुहुन्छ होइन। त्यसको साइकोलोजी भनेको चाहिँ अब लाइफ तपाईँ मर्नु भएन, त्यही भएर तपाईँले यो पैसा पाउनुहुन्न भन्न नमिल्ने नि त, किनकि लाइफ भनेको त अब प्राइसलेस हो नि त। तपाईँले दुर्घटना गराउनु भएन, त्यही भएर यो चाहिँ त्यो रिटर्न दिने भन्ने कुरा हुँदैन। त्यो चाहिँ तपाईँले भयो भने रिस्क कभर गर, नत्र तैँ राख भनेर दिएको हो क्या त्यो। भनेपछि नन लाइफभित्र चाहिँ अब भेहिकल्सहरूको हुन्छ ज्यादातर, अनि अरूहरू अब स्वास्थ्य बिमादेखि लिएर घर, पसल होइन, पशु बिमा, यी सबै नन लाइफभित्र पर्छ। नन लाइफको दायरा केही फराकिलो पनि छ। अब अहिले हेर्नुहुन्छ भने अब इपिएसको आधारमा हामीले फिल्टर आउट गरौँ है। पहिला सुरुमा सबैभन्दा राम्रो इपिएस यदि हेर्नुहुन्छ भने इपिएसको आधारमा राम्रो कम्पनी कसरी छान्ने त? सबैभन्दा राम्रो आरबिसिएलको इपिएस छ, 160 छ। अब अलिकति सरकारी म्यानेजमेन्ट छ, फ्लोट भइहाल्यो, अहिले कन्सिस्टेन्ट छैन डिभिडेन्ट पछिल्लो 5 वर्षमा। यहाँ 5 वर्षको एभरेज हुनपर्ने, 5 वर्षको एकमुष्ट मात्रै पछिल्लो वर्षको एभरेज मात्रै दिएर रहेछ। त्यही भएर मैले म्यानुअल भेरिफिकेसन गर्नु होला भनेको हो त्यो अघिनको त्यो केसमा है। यहाँ पनि हजुरहरूले गर्नुहोला। एसपिआइएल दोस्रो नम्बरमा आउँछ, 25 छ, एनआइएल 21 छ, एचइआई 21 छ, एनआइसिएल चाहिँ 16 छ। यी राम्रा कम्पनीभित्र पर्छन् यिनीहरू। नेट प्रिमियमको आधारमा सबैभन्दा राम्रो अब्बल सलिको रहेको छ, एसपिआइएल रहेको छ। तर अघि नै मैले भनिहालेँ, ठुलाको ठुलो हुन्छ, थोरैको थोरै हुन्छ। यसको आधारमा भन्दा पनि पिएस रेसियोको आधारमा उसले जेनेरेट गरेको रिभेन्यू र कित्ताको रेसियो हेर्ने हो भने अगाडि आउँछ एनएमआइसी। त्यस्तै आरबिसिएल, एनएलजी, एनआइसिएल, प्रिन होइन। अब सलिको त पछाडि गयो भनेपछि हामीले वस्तुपरक ढङ्गले उसको कित्ता र उसको रिभेन्यू हेर्ने हो भने पिएस रेसियोलाई आधार बनाउनु पर्छ। अनि अलिकति कमजोर भनेको चाहिँ एचइआई, सलिको, एसआइसिएल, आइजिआई रहेको छ। उनीहरूले धेरै ठुलो बिजनेस गर्दा पनि अलिकति थोरै सेल्स गरे हो कि भन्ने अर्थ लाग्छ कि उनीहरूको रिटर्न अन इक्विटी पनि अलिकति कम हुन्छ, त्यही भएर। ओके, अब बुक भ्यालुको आधारमा यदि राम्रो कम्पनी हेर्ने हो भने 6000 छ आरबिसिएल। आरबिसिएलको तुलना त अरूसँग हुँदैन फन्डामेन्टल्ली, तर उयो हो, प्राइस पनि त त्यही अनुसार छ नि त। प्राइस कति छ? 15,000 छ भनेपछि पिभी रेसियो त यसको पनि 2.44 नै हुन आउँछ, जुन एभरेजभन्दा चाहिँ कम हो, तथापि यो पनि बढी नै हो होइन, राम्रो छ होइन। अब अलिकति आरबिसिएलको मामलामा तपाईँले इन्डिकेटरहरू हेर्ने हो भने आरबिसिएल बबालै देखिन्छ, तर लगानीकर्तालाई बार बार निराश पारिराख्नेको लिस्टमा पनि यही आउँछ। फेरि यी कुराहरू लगानी डिसिजन लिनु अगाडि यहाँहरूले सोच विचार गर्नुपर्ने हुन्छ। ओके, बुक भ्यालुको आधारमा एसपिआइएल, एनआइएल, सलिको, प्रिन चाहिँ अगाडि छन् है। अब पिभी रेसियोको आधारमा हेर्ने हो भने सबैभन्दा राम्रो आरबिसिएल नै आउँदो रहेछ। फेरि उसको बुक भ्यालु र उसको प्राइस बिचमा पनि आरबिसिएल नै अगाडि छ। एचइआई, आइजिआई, सलिको चाहिँ यो मामलामा बुक भ्यालु र हामीले अहिले तिरिराखेको प्राइस बिचमा चाहिँ राम्रो छ रिलेसन है। लो क्यापको कुरा गर्ने हो भने फ्लोटेड मार्केटको आधारमा सबैभन्दा सानो चाहिँ एनएमआइसी हो, आरबिसिएल हो, युएआइएल हो, एसजिआइसी हो, प्रिन हो है। अनि संस्थागत लगानीकर्ताहरूले चाहिँ ज्यादा ध्यान दिएको सलिको नै हो, एनआइएल नै हो, एसपिआइएल नै हो र प्रिन नै हो। अनि एक हप्तादेखि अपरेटरहरूले अलिकति नजर गरिराखेको चाहिँ युएआइएल हो, एनएलजी हो, एचइआई हो। ल, यति कुरा हेरेँ। अब म एभरेजभन्दा राम्रा कम्पनी छान्ने कोसिस गर्छु। पहिला सुरुमा त म पिभी रेसियोमै जान्छु। पिभी रेसियोको आधारमा हेरौँ, 4 छ, 4भन्दा बिलोको हेरौँ है त, ठिक छ। त्यस्तै एभरेजमा पिएस रेसियोको आधारमा तपाईँ 7भन्दा बेटरलाई यदि मान्ने हो भने अगाडि आउँछ प्रिन, आरबिसिएल र एनआइसिएल। यिनीहरूले चाहिँ गरेको सेल्सको रेसियो हेर्ने हो भने राम्रो छ। अनि त्यसपछि बुक भ्यालु र प्राइस बिचमा पनि अब राम्रै छ होइन, त्यो पनि ठिकै लाग्यो है। अब संस्थाको यो यही किन्नुपर्छ भन्ने पनि होइन, भोलि नै गएर प्रिन किन्नु भने पनि होइन। अब प्रिनको चार्ट हेर्ने हो, के प्रिन बाइङ जोनमा छ त? छ भने किन्ने हो, छैन भने नकिन्ने हो। अब अहिले हाईहरू तल तल झरिराखेको छ। अहिले तत्कालको लागि यो रेसिस्टेन्स ब्रेक नभएसम्म किन्नु हतारो हुन्छ। किन्ने हो भने अब यो बिन्दु 691लाई स्टप लस बनाउनु पर्छ, 100को मार्जिनमा तपाईँले खेल्नुपर्ने हुन्छ हैन। यसरी तपाईँले डिसिजन लिने हो। अब नन लाइफको के छ त? नन लाइफको अवस्था हेर्ने हो भने नन लाइफमा पनि अहिले मोमेन्टम केही लुज भएको छ, हुनसक्छ पहिल्यै अलिकति राम्रो मोमेन्टममा आएर पनि होला। बजार महत्त्वपूर्ण ट्रेन्ड लाइनमा आएको छ, तर पहिला त्यस्तो यो ट्रेन्ड लाइनलाई बार बार ब्रेक गरेको थिएन, यो पटक चाहिँ अलिक ज्यादातरै ब्रेक गरिरहेछ कि। तसर्थ म चाहिँ एउटा प्रोपर कन्फर्मेसन बिना चाहिँ हतार नगरिहाल्ने हो कि त्यस्तो देख्छु है म चाहिँ। चार्टले देखाएको कुरा हो यो। बुलिस त बुलिसमा छ बजार, तर बुलिस एकदमै धेरै खुम्चिसकेको अवस्था छ, हायर हाई हायर लोमै छ हैन, हायर लोकै अवस्था बन्या छ। तथापि एउटा डेली टाइम फ्रेममा हो नि त इन्ट्री गर्ने। इन्ट्री गर्नको लागि अब तपाईँ यसै तपाईँले एउटा लेभल दुईटा लेभल त छुटाइसक्नु भएको छ, अर्को यो एउटा लेभलमा तपाईँले प्रोपरली यो हायर लो बनेको हो है भन्ने कुरा प्रष्ट होस्। यसको लागि एउटा जिगज्याग इन्डिकेटरको मात्रै सहायता पनि लिन सक्नुहुन्छ। जिगज्याग इन्डिकेटरले यसलाई लो त डिफाइन गरिसकेका छ। अब तपाईँले यो 11,870लाई स्टप लस बनाएर मात्रै बाई गर्नुहोला, कि त एउटा महत्त्वपूर्ण रेसिस्टेन्स 12,792 को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु चाहिँ ठिक हुन्छ। ल, कन्क्लुजनमा के आयो? फन्डामेन्टल्ली राम्रो हिसाबले सोच्ने हो भने अब संस्थागत लगानीकर्ताको पनि राम्रै लिस्टमा आयो, एभरेज लाभांश पनि 10 भन्दा माथि नै छ देखियो, बुक भ्यालु अनुसार पनि ठिकै छ भने चाहिँ प्रिन एनआइसिएल अगाडि आए है। आरबिसिएल तपाईँको इच्छा, डिभिडेन्ड दिँदैन, ट्रेडरको एङ्गलबाट मात्रै ठिक हुन्छ है त। ल, आजको भिडियोले यहाँहरूलाई इन्सुरेन्सको रिपोर्टहरू बुझ्नबारे सहयोग गर्यो होला भन्ने चाहिँ मेरो अपेक्षा छ। म यो फन्डामेन्टलमा मैले गरेको सर्टिङलाई चाहिँ ज्यादा महत्त्व नदिनु होइन, किनभने यो एउटा एनालिसिस गर्ने क्रममा त्यो आइ नै हाल्छ। बाँकी अरू कुराहरूलाई तपाईँले एकदमै क्लोजली निहालेर मात्रै फर्दर लगानी गर्नुहोला। मैले भने ब्याङ्क पछिको अथवा ब्याङ्क सरह फन्डामेन्टली राम्रो लाइफ र नन लाइफ हुन आउँछ। लाइफको तुलनामा नन लाइफ अलिकति किन्न ढिलो भइसक्यो जस्तो देखियो, थप केही फर्दर कन्फर्मेसन कुर्न पर्ने पनि देखियो, त्यो मैले चार्टमा भनिसकेँ है त। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको भिडियो यति नै, धन्यवाद।